हेलो, गुड इभिनिङ है सम्पूर्ण साथीहरूलाई। खानापिना भयो कि नै? अहिले रातिको यतिखेर लगभग 9:40 भइसकेको छ। हाम्रो नानी चाहिँ यहाँ पढ्नलाई रेडी हुँदैछन्। नानीको इङ्ग्लिस मैले पढ्न सक्छु कि सक्दैन, एकचोटि ट्राई गर्छु है, कति मिल्छ कति मिल्दैन। नानीले अहिले केरकार गर्नेछन् मलाई। यहाँ चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टम, DBMS भनिएको छ। Database management system is a collection of program that help users create, store, manage and share data effectively भनेको छ। इफेक्टिभली भने के हो, मैले राम्रो बुझेन होइन। अब यहाँ फेरि अर्को भने it is usually store data in table, rows and the columns and also offers भने फेरि backup and recovery fitness to property पनि भने। फेरि backup and recovery fitness to property data it allows multiple user to access the database at the same time भनेर भने। अब अहिलेको समयमा इङ्ग्लिस हामीलाई पढ्न आउँदैन, दुई चार शब्द मिले पनि होला। अब यो अलिकति आउँदैन, अब नानी पढ्दैछन्। अहिलेको समयमा बच्चालाई एकदम गाह्रो छ। अहिले यत्र यत्र बाक्ला किताबहरू हुन्छन् टनाटन ब्यागभरि। कुनै दिन त अब डोकोमा किताब राखेर कलेज जानु पर्ला जस्तो लाग्छ है अहिले बच्चाहरूलाई। त्यस्तो समय चाहिँ नहोस्। विशेष गरी हाम्रो देशमा चल्ने विशेष बुकहरू के हुन्छ, जस्तै म्याथ, इङ्ग्लिस, नेपाली, त्यति भएर राम्रो हुन्थ्यो। अरू भने नराम्रो हो, जागिर खाने सबै पढ्नु पनि पर्दैन। बेकारको एउटा टाइम पासमा बनाइएको छ। मलाई चाहिँ चित्त बुझेको छैन, तपाईँलाई के कस्तो लाग्छ साथीहरू है? भिडियो कस्तो लाग्यो भने लाइक गर्नु है त। Bye, good night.